दर्शकबिन नमस्कार, सदा आज पनि म उपस्थित भइसकेको छु तपाईहरुकै समावेश साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ अत्यन्तै महत्त्वपूर्ण जानकारीमूलक रहेको छ। पछिल्लो समयमा तपाईहरुको कुनै पनि टिकटक, फेसबुक, मेसेन्जरहरूमा तपाईलाई एउटा लिङ्क प्रदान भइरहेको छ, सेयर भइरहेको छ, जुन रहेको छ नेपाल टेलिकमको लोगो प्रयोग गरेर गलत सूचना प्रवाह गरिरहँदाखेरि नेपाल टेलिकमले ग्राहकहरूलाई सचेत रहन आग्रह गरिरहेको छ। हो दर्शकबिन, तपाईहरुको म्यासेन्जरमा पनि पकाए, तपाईको टिकटकमा पनि आए, तपाईको वाट्सएप एनी तपाईको जे जे तपाईले प्रयोग गर्नुभएको छ त्यसमा नेपाल टेलिकमको लोगो भएको एउटा यस्तो लिङ्क उपलब्ध भइरहेको छ जसमा लेखिएको छ अङ्ग्रेजी नयाँ वर्ष साथै क्रिसमसको तपाईहरुलाई रु 5000 रुपियाँ उपहार भनेर जुन खालको एउटा लिङ्क अहिले जताततै हरेकको मोबाइलमा पुगिरहेको छ, त्यो स्क्याम हो। त्यो तपाईहरु अत्यन्तै सचेत रहनुहोला। तपाईहरुलाई त्यहाँनिर सबमिट गर भन्छ, तपाईको आफ्नो त्यहाँ के के डाटाहरू मागिरहेको छ, यो भुलेर पनि तपाईहरुले त्यसलाई थिच्ने काम, त्यसलाई सेयर गर्ने काम बन्द गर्नुहोस्। यदि तपाईमा आयो भने सिधै त्यसलाई डिलिट गर्नुहोस्, कसैलाई पनि नपठाउनुहोस्, किनभने तपाईको एउटा सानो गल्तीले गर्दा कसैको जीवन बर्बाद हुन सक्छ। त्यसैले गर्दाखेरि यस्ता खालका लिङ्कहरू तपाईहरुले नबुझी कसैलाई पनि सेयर गर्ने काम नगर्नुहोस्। यदि तपाईलाई साँच्चै हो कि के हो भन्ने जस्तो लाग्छ भने तपाईले त्यसलाई आफूले त्यो लिङ्क ओपन गर्नुभन्दा पनि पहिला कोही पनि जाने बुझेकोलाई पहिला सोध्नुहोस्, त्यसपछि मात्रै तपाईँ अगाडि बढ्नुहोस्। नत्र भनेदेखि हेर्नुहोस् त, कति धेरैको त फेसबुकहरू पनि ह्याक भइसकेको खबर आइसकेको छ। सो मैले यस्ता खालका हरेकचोटि बनाइरहेको हुन्छु भिडियोहरू, सचेत रहनुलाई। अहिले चाहिँ मान्छेहरू काम गर्नुभन्दा पनि ठगेर खान अत्यन्तै सिपालु बनि, कामै नगरी दुखै नगरी खान्छु भन्ने यस्ता खालका गिरोहहरू, यस्ता खालका स्क्यामहरू अहिले बढिरहेको छ। त्यसैले गर्दाखेरि म तपाईँहरूलाई सबैभन्दा पहिला त यही भन्न चाहन्छु कि यस्ता खालका लिङ्कहरू तपाईँमा आयो भने तपाईँले भुलेर पनि क्लिक नगर्नुहोला, त्यसलाई सबैभन्दा पहिला बुझ्ने कोसिस गर्नुहोला। हेर्नुहोस् त, जब जब यी चाडबाडहरू आउँछ, जब जब नयाँ सालहरू आउँछ, अनि तब तब यस्तै खालका चाहिँ एउटा चलेको कम्पनीको नाम अथवा लोगोहरू प्रयोग गरेर यसरी चाहिँ स्क्याम गरिरहेको छ। हेर्नुहोस् त, अहिले साँच्चै भन्ने नै नेपाल टेलिकमले साँच्चै यो दिएको त, नेपाल टेलिकमले साँच्चै दिने भयो त भन्ने त मान्छेमा धेरैमा त्यो खालको चाहिँ प्रश्नवाचक चिन्ह खडा भइरहेको छ। र कतिले त भुलेर अन्जानमा थिचेर पनि कतिले चाहिँ आफ्नो फेसबुकै गुमाइसक्नु भएको छ। फेसबुक मात्रै गुम्यो भने त केही फरक परेन, त्यहाँका सबै डाटाहरू तपाईँको चाहिँ ब्याङ्क एकाउन्टहरू सबै त चाहिँ गुमिसकेपछि जिन्दगी बर्बाद भएन। सो त्यसैले गर्दाखेरि एकदम सचेत रहनुहोला दाजुभाइ तथा दिदीबहिनीहरू, एकदम सचेत रहनुहोला। र यो सूचना चाहिँ नेपाल टेलिकमले पनि सार्वजनिक गरिसकेको छ कि तपाईँहरू सचेत रहनुहोला, यो गलत सूचना प्रवाह भइरहेको छ भनेर जानकारी गराइसकेको छ। यति भन्नको लागि आएको हुन त धेरैले थाहा पाइसक्नु भएको छ, बुझिसक्नु भएको छ, तैपनि कतिजनाले त अझै सुन्नु भएको छैन अथवा बुझ्नु भएको छैन कि भनेर मैले यो छोटो भिडियो बनाएको छु केवल तपाईँहरूकै लागि। दर्शकबिन सचेत रहनुहोला, होसियार रहनुहोला, आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। हवस् त नमस्ते। यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त नमस्ते, जय नेपाल।